हे मलाई भने पठाइहाल्थे गोबर फाल्न गोठामा, तिमी भने हाँस्दै हाँस्दै पर्थ्यौ कोठामा। तिमी भने हाँस्दै हाँस्दै पर्थ्यौ कोठामा।
हे बहिनी सोझी छ नि भन्ने बुझेनौ नि कहिले त, सँगसँगै पढौँ दाजु भन्थे मैले त। सँगसँगै पढौँ दाजु भन्थे मैले त।
हे ऊ बेलामा सानै थियौ, थिनौ बहिनी बोलानी, अहिले यत्री ठुली भइछौ बोल्छौ होला नि। अहिले यत्री ठुली भइछौ बोल्छौ होला नि।
हे सानै छँदा घर छोड्यौ बल्ल रहर मेटियो, नसम्झेको नसोचेको दाइलाई भेटियो। नसोचेको नसम्झेको दाइलाई भेटियो।
हे अहिले पनि झस्काइरहन्छ पिटाइ खाएको डामाले, के गरेर बस्नु भाछ सानी आमाले। के गरेर बस्नु भाछ सानी आमाले।
हे बुढी भइन् रोगले च्याप्यो, सम्झी सम्झी रुनुहुन्थ्यो, छोरो कता गयो होला भन्दै हुनुहुन्थ्यो। छोरो कता गयो होला भन्दै हुनुहुन्थ्यो।
हे माया पा भए दाउरा घाँस गर्थ्यौ होला वनमा, कति सुम्ला खाए भन्ने छ यही मनमा। कति सुम्ला खाए भन्ने छ यो मनमा।
हे उस्तै उस्तै व्यवहार हुन्थ्यो, दुःख पाएको देखिन, मैले जान्दा कहिले कुटाइ खाएको देखिन। मैले जान्दा कहिले कुटाइ खाएको देखिन।
हे पिटाइ खानौ भन्छौ त नि तिमीले पनि ढाँटेर, बहिनी तिमीले छोडेको भात खान्थे चाटेर। बहिनी तिमीले छोडेको भात खान्थे चाटेर।
हे कहिले जुठो खानु भो र सँगसँगै चुठिन्थ्यो, सँगै खान बसिन्थ्यो सँगै उठिन्थ्यो। सँगै खान बसिन्थ्यो सँगै उठिन्थ्यो।
हे त्यस्तो माया पाएको भए घर छोड्थे र म किन, जाति बित्ती भएर बस्न सकिन। जाति बित्ती भएर बस्न सकिन।
भन्नुहुन्थ्यो बाले नि छोरो फर्की आएन, त्यस्ता बुढा बाको नि माया लाएन दाइलाई। त्यस्ता बुढा बाको नि माया लाएन।
हे बाले पनि होइनन् बहिनी मलाई मन पराउने, टोकाले आमा खायो भन्ने कराउने। टोकाले आमा खायो भन्ने कराउने।
हे पठाएको देखिन दुःख हुने ठाउँतिर, नभएको कुरा गर्दै हिँड्थ्यौ गामतिर। नभएको कुरा गर्दै हिँड्थ्यौ गामतिर।
हे मलाई भने पठाइहाल्थे गोबर फाल्न गोठामा, तिमी भने हाँस्दै हाँस्दै पर्थ्यौ कोठामा। तिमी भने हाँस्दै हाँस्दै पर्थ्यौ कोठामा।
हे बहिनी सोझी छ नि भन्ने बुझेनौ नि कहिले त, सँगसँगै पढौँ दाजु भन्थे मैले त। सँगसँगै पढौँ दाजु भन्थे मैले त।
हे तिमीले पनि हेप्थ्यौ बहिनी कति फोरी छस् भन्थ्यौ, कस्तो गोबर गनाको टाढै बस भन्थ्यौ। कस्तो गोबर गनाको टाढै बस भन्थ्यौ।
हे दाहिनेसी टुट्दै गयो बन्धनको फेरो नि, सम्झिँदा त कति आँसु झर्छ मेरो नि।
जिस्काइरहन्थ्यौ मलाई चुइकम चपार, खाली खुट्टा हिँड्थे म चप्पल नपार, खाली खुट्टा हिँड्थे म चप्पल नपार।
हे बहिनी जाति छैन भन्ने दाइ हजुरको बानी हो, यही झगडा गर्ने हो कि घर जाने हो, यही झगडा गर्ने हो कि घर जाने हो।
हे बाला 15 बैस जोबन गयो दुःखै दुःखले, अब घर जाम र बहिनी के का मुखले, अब घर जाम र बहिनी के का मुखले।
साउन लाग्दा उर्लाने भल चैत लागे बगर, तिम्री बहिनी छ नि दाजु पिरै नगर, तिम्री बहिनी छ नि दाजु पिरै नगर।
हे म फर्केर जाँदा पनि टाढा टाढा भन्छन् कि, औँस खान टुप्लुक्क आयो भन्छन् कि, औँस खान टुप्लुक्क आयो भन्छन् कि।
हे टाढा टाढा बस्नु पर्दा यति मन रुन्छ र, आफ्नै अंश खानालाई के नै हुन्छ र, आफ्नै अंश खानालाई के नै हुन्छ र।
हे औँस पनि चाहिन्थेन बाबुआमाले मन दिए, भेटेकी थिएँ सोझ्या छ दाइले भनिदिए, भेटेकी थिएँ सोध्या छ दाइले भनिदिए।
हे घरै हिँड बाउआमा तिमी आफ्नै भन न, ती सौतेनी आमालाई मेरै भन न, ती सौतेनी आमालाई मेरै भन न।
हे मैले मेरै आमा हुन् सम्झिएर बुझेर, माया मात्रै पाएको भए राख्थे पुजेर, माया मात्रै पाएको भए राख्थे पुजेर।
हे तिमीलाई सम्झी रोइराखेकी छिन् आमा यतिखेर त, नपत्याए काखैमा सुती हेर त, नपत्याए काखैमा सुती हेर त।
हे आमा नजिक भएदेखि मनी नजिक हुँदो, काख पाए त खुसीले कति रुँदो, काख पाए त खुसीले कति।